नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ युट्युब च्यानल बज्रलाई पनि तपाईँको साथमा छु म विराज लामा। र यतिखेर हामी तपाईँको माझमा आएको छौँ बर्दुबईमा। पक्कै पनि बर्दुबई भन्ने बित्तिकै तपाईँहरूलाई थाहै छ, दुबईको एकदमभन्दा एकदमै फेमस ठाउँ रहेको छ बर्दुबई। यतिखेर यो ठाउँमा आउँदाखेरि मलाई अलिकति रमाइलो पनि लागिरहेको छ, अलिकति म दुःख पनि लागिरहेको छ, किनभने यतिखेर हामीसँग एउटा साथी हुनुहुन्छ। यतिखेर हामीले एउटा साथीले भेटेका छौँ र उहाँसँग चाहिँ हामी कुराकानी गर्नेछौँ। पक्कै पनि यतिखेर हामीसँग हुनुहुन्छ। हेलो, नमस्ते हजुर,
नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम अनि हजुरलाई कस्तो छ?
मलाई एकदम ठिक छ। अनि के छ हालखबर तपाईँको?
ठिकै भन्नु पऱ्यो अहिलेसम्म।
अनि दुबईमा तपाईँ आउनु भएको रहेछ, कति भयो आउनुभएको?
लगभग 2 महिना भयो।
2 महिना भयो। अनि सबै ठिक छ?
हजुर, अहिलेसम्म चाहिँ ठिकै भन्नुपर्छ, तर अलिकति दुःखी पनि छु।
दुखी पनि हुनुहुन्छ।
हजुर,
अनि तपाईँ केमा आउनुभयो? भिजिटमा आउनुभयो कि डाइरेक्ट उताबाट काममा आउनुभयो कि कसरी आउनुभयो तपाईँ?
म भिजिटमा आएको दाइ, आउन चाहिँ भिजिटमा आएको, तर अलिकति दुःखद घटना घट्यो भनौँ न यहाँ आइसकेपछि होइन। एजेन्टले काम लगाइदिन्छु भनेर भनेको थियो, तर एजेन्ट चाहिँ फरार भएको छ अहिले। फरार भएर अब लगभग यहाँको 12,000 जति पैसा खाइदियो। अनि म आउन चाहिँ राइडरमा आएको हो खासमा भन्नुभन्दा। अब राइडरमा पैसा अलिक धेरै लाग्छ भनेर सबैको मुखबाट सुनेको हुनाले मैले चाहिँ त्यसलाई विश्वास गरेर 12,000 जति दिएको थियो, त्यो खाएर भाग्यो। अलिक तनावमा छु भनौँ।
तनाव हुनुहुन्छ।
हजुर।
अनि तपाईँ के छ अनि हालखबर? कोसँग यतिखेर कोसँग बस्दै हुनुहुन्छ तपाईँ? अनि तपाईँले खाना बस्न के छ?
हजुर, अहिले खाना बस्न चाहिँ अलिक गाह्रै भइरहेछ भनौँ न होइन। अब आफूसँग केही त्यस्तो कामहरू छैन, त्यसपछि आउने ठाउँ कहीँ छैन। मलाई अब साथीभाइ सम्धी भाउजूहरूले हेरिराख्नु भएको छ। अहिले चाहिँ अहिले फिलहाल चाहिँ म दाइसँग बसिरहेको छु। अब दाइको पनि काम छैन, दाइ पनि भिजिटमै आउनुभएको, अनि त्यही हो।
अनि तपाईँलाई यहाँसम्म ल्याउने मान्छे चाहिँ कहाँको हुनुहुन्छ? हाम्रै नेपाली दाजुभाइ हुनुहुन्छ कि बाहिरको हुनुहुन्छ, कहाँको हुनुहुन्छ?
हजुर, नेपालकै दाजुभाइ हुन् होइन। अब उहाँले चाहिँ अब उहाँको घर चाहिँ उता पोखरा भन्नुभएको थियो।
हजुर
अनि त्यसपछि उहाँसँग अरू केही त्यस्तो डकुमेन्टहरू लिन त पाएन। अब उहाँले एकदम विश्वास दिलाएको थियो फर्स्टमा त होइन, आफ्नै त्यो भनेर होइन, तपाईँ ढुक्क हुनुहोस्, तपाईँलाई काम 100% हुन्छ भनेर यस्तो लोभमा फसायो कि तपाईँको होइन, के भन्नु अब धेरै लोभ लालच देखायो भनौँ न। अब त्यसले अब जो पनि एउटा हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई होइन, एउटा गरिब फ्यामिलीबाट हुर्किएकोलाई त होइन, जोसुकैले पनि यति धेरै तलब आउँछ, यस्तो राम्रो छ भनेर भन्यो भने जो पनि आकर्षित हुन्छ होइन।
हजुर
त्यही कारण म पनि त्यसमै फस्न गयो।